संस्थागत कुराहरू नि यहाँहरू धेरै खट्नु भएको छ समाजको बारेमा। सुदूरपश्चिम नेपाली समाजलाई उचाइमा पुर्याउन यहाँहरू दिन रात खट्दै हुनुहुन्छ। विभिन्न संस्थाका संस्थापक सदस्यहरू पनि धेरै खटिरहनु भएको छ। विभिन्न राष्ट्रका सदस्यहरू पनि सुदूरपश्चिमेली नेपाली समाजको लागि दिन रात खटिराख्नु भएको छ है। यो चाहिँ यहाँहरूले जुन यो समाजलाई उचाइमा राख्नको लागि जुन खट्नु भएको छ, यहाँहरूको चाहिँ हामी मौखिक वर्णन गर्न सक्दैनौँ र आशा छ अझै पनि यो समाजलाई सुदूरपश्चिमको मात्र होइन, वर्ल्ड वाइज भनेपछि विश्वको एउटा नमुना समाज बनाउन सकौँ हामी। एउटा सुदूरपश्चिमेली भनेर जुन हामी चिनिन्थ्यौँ, त्यसै सुदूरपश्चिमेली भन्ने एउटा रङ वर्ड, एउटा पश्चिमतिर परेको एउटा भनेपछि यसको अर्थ चाहिँ भनेपछि एउटा भन्छन् अलिक काखा गरेको भन्ने शब्दले उच्चारण गरिन्छ। तर यो काखा शब्दलाई चाहिँ हामी युज गरेर एउटा विश्व सामु चिनाउन सक्छौँ। यो समाजको माध्यमद्वारा राम्रो काम गर्दै जाउँ, समाजमा उदाहरणीय काम गर्दै जाउँ, यो समाजलाई अगाडि बढाउँदै जाउँ र एउटा इतिहास रचौँ। सुदूरपश्चिमेली हो, काखा लगाए तापनि तर सुदूरपश्चिमका जनता चाहिँ काखा लाग्दैनन्। हामी एउटा सुदूरपश्चिमको लागि अपरिहार्य योगदान दिन सक्छौँ भन्ने हाम्रो मान्यता रहेको छ र दिनु पनि पर्छ। हामी जुन राष्ट्रमा भए पनि, सुदूरपश्चिम छोडेर अर्कै ठाउँमा बसाइ सारे पनि, अर्कै राष्ट्रमा बसाइ सारे पनि आखिर हामी सुदूरपश्चिमेली हौँ, गर्व गर्नुपर्छ। त्यसैले सुदूरपश्चिमको लागि जहाँबाट जुन ठाउँबाट भए तापनि जुन किसिमले हामीले योगदान दिन सक्छौँ, मैले केवल हाम्रो संस्थामाबाट मात्र गर भन्न खोजेको होइन। तपाईँहरू जुनसुकै संस्थाबाट होस्, जुनसुकै ठाउँबाट होस्, यो सुदूरपश्चिमलाई चाहिँ योगदान गर्दै गर्नुहोला र केवल योगदान मात्र नदिनुहोला, तपाईँले दिएको योगदानको सही ठाउँमा पुग्यो कि पुगेन भन्ने कुराहरू पनि राम्रोसँग इन्क्वायरी गर्नुहोला। यहाँहरूले गरेको सुदूरपश्चिममा योगदान वास्तवमै सुदूरपश्चिमको पीडित जनतासम्म पुग्यो कि पुगेन त्यो सम्बन्धी पनि यहाँहरूले जानकारी दिनुहोला। किनभने आजसम्म हामी सुदूरपश्चिम पछाडि पर्नको कारण चाहिँ हामीले योगदान त एकहोरो दिइरहन्छौँ, तर त्यसको खोजी चाहिँ गरिरहेको हुँदैनौँ। यो मेन कारण सुदूरपश्चिम पछाडि पर्नको मेन कारण भनेको यो नै हो। हामी योगदान निरन्तर, हामी सुदूरपश्चिमेली प्राय हामीमा काँचोपना, एउटा भावनात्मक जुन भावनामा बहेक्ने जुन छ, यसले गर्दा यो एउटा राम्रो पनि हो पक्ष, तर नराम्रो पक्ष पनि हो। प्राय सुदूरपश्चिमेलीहरू भावनामा धेरै बहकिन्छन् र भावनामै आएर सर्वस्व आफ्नो अरूलाई अर्पित गर्छन्, तर त्यो सही ठाउँमा गयो कि गएन, त्यसको मूल्याङ्कन भयो कि भएन भनेर हामी पछाडि मोडेर हेर्दैनौँ। र सुदूरपश्चिम पछाडिनको कारण चाहिँ यो नै हो क्या। हामीले जहाँ लगानी लगाएको छौँ, जुनसुकै संस्थामा हामीले सहयोग गरेको छौँ, जुनसुकै व्यक्तिलाई हामीले सहयोग गरेको छौँ, वास्तवमा त्यो ठाउँमा पुग्यो कि पुगेन भन्ने जिम्मेवारी पनि, त्यसको इन्क्वायरी खोजी गर्नु पनि हामीहरूको कर्तव्य रहन्छ। त्यसैले सचेत रहौँ, सही ठाउँमा सहयोग गरौँ र सहयोग जसलाई गरेको हो, हुन त दान भनेपछि दानको खोजी गरिँदैन, तर नेपाल जस्तो देशमा तपाईँले दिने एक एक पैसाको दान पनि खोजी गर्नुपर्छ। किनभने हुनसक्छ तपाईँको दान मिसयुज भएको हुनसक्छ। त्यसैले गर्दा दानी बनौँ, सुदूरपश्चिमको नाम अगाडि राखौँ, चम्काइराखौँ है। सकिन्छ केही गरौँ, सकिँदैन गर्नेहरूलाई प्रोत्साहन गरौँ। यदि हामी केही गर्न सक्दैनौँ भने जो गर्न चाहन्छन् उनीहरूलाई प्रोत्साहन गरौँ, उनीहरूलाई सहयोग गरौँ है। र सधैँ समाजको लागि आवाज उठाउँ। यो समाजको लागि तपाईँ हामी युवाहरूले यदि बोल्दैनौँ भने कसले बोल्छ? हाम्रा बाजेहरू पनि भारतमै आए, बुवाहरू पनि भारतमै आए, हाम्रा बाजेका बाजे पनि भारतमै आए, काम गरे, पेट पाले। हामीले पनि त्यही गरिरहेछौँ। म चाहन्छु हाम्रा छोराछोरीहरू भारतमा नआउन्, हामी स्वाभिमानी, साँच्चीकै स्वाभिमानी बनौँ र आफ्नै देशमा केही गर्न या गराउन प्रोत्साहन गरौँ है भन्न चाहन्छु। अन्त अहिले धेरै मित्रहरू हेर्दै हुनुहुन्छ, उहाँ पदम विशी सागरजी हुनुहुन्छ, हजुरका लागि हामी पनि सधैँ साथ सपोर्ट गर्दै जानेछौँ भन्नुभएको छ। धेरै धेरै धन्यवाद पदम सर। म हजुरहरूमा धेरै विश्वास छ, हजुरहरूको विश्वास र मायालाई पाएर जुन ठाउँमा जुन स्थानमा हजुरहरूले मलाई पुर्याउनु भएको छ, म त्यसको सधैँ कदर गरिरहनेछु र गर्दै गरेको छु। जुन कार्यको लागि तपाईँहरूले मलाई जुन ठाउँमा पुर्याउनु भएको छ, त्यो कार्य मबाट कहिल्यै पनि अनर्थ गरिने छैन, नराम्रो गरिने छैन। यहाँहरूको दिएको सम्मान र यहाँहरूले त्यो ठाउँमा पुर्याएको जुन भरोसाले त्यो ठाउँमा पुर्याउनु भएको छ, म त्यसको सदैव मूल्याङ्कन गर्नेछु र यो समाजको लागि आफूबाट हुने सर्वोपरि आफ्नो जन धन सबैतिर सकिने जति म लगाउनेछु र दिनेछु र यो समाजलाई सधैँ राम्रो बाटोमा डोर्याउनेछु। यदि कतै कहीँ मबाट यदि गल्ती हुन्छ भने खबरदारी अवश्य गर्नुहोला भन्ने आशा राखेको छु। यदि मेरो सानो गल्तीलाई हजुरहरूले स्वीकार्दै ठिकै छ आज भन्नुहुन्छ भनेपछि त्यो चाहिँ तपाईँलाई पनि दोष लाग्ने गर्छ। त्यसैले यदि मैले जाने नजानेर कतै कहीँ गल्ती गरेको हुन्छु भने यहाँहरूले अवश्य खबरदारी गर्नुहोला, किनभने मलाई खबरदारी गराउने नै अधिकार तपाईँहरूमा पनि छ, तपाईँहरूले छ, पाउनु भएको छ। त्यसैले यहाँहरूको साथ सपोर्ट सधैँ रहिरहनेछ भन्ने पूर्ण विश्वास पनि गरिरहेको छु। खासै भन्दाखेरि आज फेरि समाजको कुरा त्यति नगरौँला भन्ने चाहना थियो र पनि हुँदाहुँदै समाजको कुरा पनि राखियो र यो पनि राम्रो नै हो। राहुल सर, मुम्बईमा कुन एरियामा बस्नुहुन्छ राजा भन्नुभएको छ राहुल सरले। सर म चाहिँ यो अल्टामाउन्ट रोडमा छु, ठ्याक्कै भन्नुपर्दा उतातिरको देख्नु भएको छ त्यो लामो बिल्डिङ मुकेश अम्बानीको घर हो, त्यो एरियामा नै छु, त्यसको ठिक अपोजिट साइडमा छु, अल्टामाउन्ट रोडमा छु सर। बिबी विष्ट सर, हो सर सही हो, धन्यवाद भन्नुभएको छ। धन्यवाद बिबी सर, राम्रो गर्दै जानुहोस् है, सहयोग गर्दै जानुहोस्, सुदूरपश्चिमलाई राम्रो काम गर्दै जानुहोस्, यही मेरो शुभकामना छ यहाँहरूलाई। धेरै साथीहरूका चाहिँ मेसेजहरू पढ्न चाहिँ बाँकी रहेका छन्। मिलन कुमार सरले जय सुदूरपश्चिम भन्नुभएको छ, जय सुदूरपश्चिम सर। धेरै साथीहरू वाचिङ गर्दै हुनुहुन्छ, सम्झेकै छु बड्डा भन्नुभएको छ पदम विशेष सरले। भरतराज धमाला जय सुदूरपश्चिम सर भन्नुभएको छ, जय सुदूरपश्चिम सर। र अहिले त अब विशेष कुराहरू चाहिँ अहिलेको लागि केही पनि छैन, त्यतिकै म आज लगभग एक वर्षको अन्तरालमा फेसबुक अनलाइनमा आएको छु। यहाँहरूसँग खास भनेपछि प्रत्यक्ष भलाकुसारी गरौँ भनेर नै आएको हुँ, अरू त चाहिँ केही पनि छैन। यहाँहरूलाई सबैले जानकारी गराउन चाहन्छु। अब हाम्रो समाजको चाहिँ वार्षिक उत्सव के अरे चौथो स्थापना दिवस अर्थात् यो संस्थाको स्थापना दिवस पनि मनाउँदैछ। यो 29 गते विभिन्न राज्यहरूमा स्थापना दिवस सँगसँगै राज्यहरूको महाधिवेशन पनि भइरहेको छ र सुदूरपश्चिम नेपाली समाजको महाधिवेशन राज्यहरूको महाधिवेशन हुँदैछ।
र मलाई त चाहिँ अब घरबाट बाहिर निस्किनु मिल्दैन। यहाँहरू यदि बाहिर जानु पाउनुहुन्छ भने सुरक्षित भएर कोरोनाबाट बचेर सोसल डिस्टेन्सी राखेर है, यहाँहरूको ज्यानभन्दा ठुलो समाज होइन र समाज कुनै पनि समाज वा सङ्गठन हुँदै हुँदैन, किनभने यहाँहरू सुरक्षित रहनुभयो भने मात्रै समाज सुरक्षित रहन्छ। त्यसैले तपाईँहरू जुनसुकै कार्यक्रममा जाँदाखेरि सोसल डिस्टेन्सी अवश्य राख्नुहोला, मास्कको प्रयोग अवश्य गर्नुहोला। कोरोना अझै गएको छैन, कोरोना अझै धेरै छ र यसलाई सामान्य नसोचिदिनु होला। र यहाँहरू जुनसुकै कार्यक्रममा गए तापनि सोसल डिस्टेन्सी अपनाएर कार्यक्रम गर्नुहोला। र सम्पूर्ण सुदूरपश्चिमेली नेपाली समाजका सम्पूर्ण सदस्यहरूलाई यहाँहरूको राज्य अधिवेशन तथा वार्षिक उत्सव तथा स्थापना दिवस सबैको शुभकामना दिँदै म चाहिँ अहिलेको लागि बिदा हुन चाहन्छु। अन्त धेरै साथीहरू फेरि आउँदैछन्। मसँग पनि त अब धेरै उपस्थित हुने समय छैन। छोटो लाइभमा छोटो मिठो कुरा गर्न आएको थिएँ। यहाँहरूको माया, अपार मायाले गर्दा यहाँहरूले हेर्दै हुनुहुन्छ मलाई। यहाँहरूको माया, साथ, सपोर्ट सधैँ यस्तै पाइरहँ भन्ने मैले भगवान्सँग पनि प्रार्थना गर्दै आइरहेको छु। यहाँहरूको माया नै हो मलाई समाजसँग प्रेरित गर्ने। यहाँहरूको माया, यहाँहरूको साथ र यहाँहरूको सहयोगले गर्दा नै म यो समाजसँग प्रेरित भएर समाजका विभिन्न कार्यहरू गर्न र गराउन सफल भएको छु। र अझै पनि यो ज्यानले सकेसम्म समाजको लागि निष्पक्ष, निस्वार्थ रूपमा सहयोग गर्नेछ, अगाडि बढ्नेछ है भन्दै म बिदा हुन्छु। धन्यवाद। जय सुदूरपश्चिम। सबैलाई सुदूरपश्चिमको छड्के सलाम।